Hello everyone, welcome back to my channel. आज चाहिँ ठ्याक्क माघे 1 गते, माघेको दिन, माघे सङ्क्रान्ति भन्नु पर्यो। आज चाहिँ धेरै जस्तो तीर्थालु भक्तजनहरू चाहिँ नदीमा गएर नुहाउने, अनि खोलातिर गएर नुहाउने गर्नुहुन्छ। अनि आजको दिन चाहिँ यो प्रसादहरू गाउँतिर बाँड्ने अनि उनीहरूले पनि आफ्नोमा ल्याउने यस्तो काम हुन्छ। अनि होइन, अनि जस्तो आज माघे 1 गते भयो भने माघेको 2-4 दिन अगाडिदेखि नै तरुलहरू खन्ने अनि यो माघेको त्यो प्रसादको लागि यस्तो गर्ने हुन्छ क्या। अनि ट्याक्क हामीले पनि खनेका थियौँ है, तरुल खाँदैछौँ। अनि ठ्याक्क म चाहिँ अहिले त्यो प्रसाद लिएर दिएर पनि म चाहिँ अब फेरि उतातिर उता यता उता जानु छ, बाँड्नु छ। गते आजको म भिडियो पुरै देखाउनेछु। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला है। भिडियो मन पऱ्यो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। छेउमा रहेको बेल आइकनलाई च्याप्प थिच्न पनि नभुल्नु होला है। माघे सङ्क्रान्तिको लागि चाहिँ यो फापरको बाबर हो है। त्यही भएर यो कालो कालो देखिरहेको छ नि, यो चाहिँ खासमा यो फापरको बाबर हो। यो चाहिँ पछि ठ्याक्कै यो टपरीहरूमा पनि हाल्नुपर्छ तरुलहरूसँग मिसाएर एउटा एउटा। अनि त्यसपछि चाहिँ यसरी यो तेलमा यसरी चाहिँ हाल्नुपर्छ, यो पाक्छ यसरी है। चिसो पानीले नुहाउँदै बिहान बिहान आज चाहिँ माघेको दिन चोखो चोखो हुँदै है। यता फर्केर भने यता पनि
यही हो।
माघेको लागि चाहिँ तयारी हुँदैछ,
मकै खाऊँ है।
सेलरोटीहरू। अनि उता भिनाजुले टपरी बनाउँदै हुनुहुन्छ, उतातिर तरुल छ, तरुल उता
मकै के तरुलै खाऊ। तरुल भन्दा मकै खाइन्छ। तर त अब भुट्ने भाँडै छैन कि। अब मिसरा बाँध्न जानुपर्ने हो।
मिना आउने हो।
अहिले नै फिजा।
साँझ मिना आउने हो के हो?
ल है, फापरको रोटी चाहिँ तरुल है, तरुल पनि हाल्नुपर्छ। यो चाहिँ परम्परा अनुसार चाहिँ चलिआएको रीत हो।
यहाँ दुईटा हाल।
कालुसुबुको घरबाट सुसु गर्न जाने।
हो। ल उता जा।
एउटा तरुल।
वन तरुल है, यो स्पेसल वन तरुल। अब चाहिँ यो हामी के अरे निस्रा बाँड्न जाँदै हो। निस्रा बाँड्न जाँदै हो। अब ट्याक्क लगाएर यसमा तरुल छ बाबर, अनि 5 रुपियाँ भेटी मात्रै। फुपू यो के अरे निस्रा अरे त्यसो यति फुपू फेरि फुपूकै भयो, यति नै भान्जी लाग्दैन है त। ल
ममता बिल्ली चारवटा।
टपरी बनाउने, त्यसपछि यसमा चामल हाल्ने, चामल हालिसकेपछि अनि रोटीहरू अनि तरुलहरू अनि दक्षिणा, हामी 5 रुपियाँ 10 रुपियाँ दक्षिणा हालेर चाहिँ हामीहरू पुऱ्याउँछौँ है। यो चाहिँ खासमा भन्दाखेरि पहिले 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 यो परम्परा अनुसार चाहिँ एउटा रीत अनुसार एउटा यो चलन चलाएको भनौँ होइन। हामी यो चलन चलाएको हुँदा यो पनि पुरा गर्नुपर्ने हुन्छ होइन। भिडियो कस्तो लाग्छ ट्याक्क हेरिदिनु होला है। ए भान्जे लौ ल यहाँ आऊ, छिटो आऊ क्या।
ल यहाँ आऊ। ल
दिस्यो।
के के छ हेर त।
बाबर चामल पैसा।
तरुल खाँदै हो है, यो वन तरुल हो स्पेसल। गाउँभरि चाहिँ पुरै यो यसलाई हाम्रो भाषामा चाहिँ निस्रा भन्छ। अनि यो चाहिँ प्रसादहरू गाउँभरि सबैले बाँड्ने कामहरू हुँदैछ। अनि मैले पनि एक दुई ठाउँ बाँडिसकेँ, फेरि अरू ठाउँ लग्नु छ। अनि जस्तो हामीले लग्यो नि उनीहरू पनि ल्याउने त्यहाँबाट, त्यस्तो चलन छ भन्नु पऱ्यो। ए तरुल है, यहाँ पनि रेडी हुँदैछ। अब यसमा चाहिँ उसनेको, यतातिर चाहिँ 5 रुपियाँ मात्रै हो दक्षिणा। हामी यो प्रसादहरू लगेर जाँदैछौँ है। आजको दिन चाहिँ यो चेलीबेटीहरूले चाहिँ मजा हुन्छ है यो के अरे यो प्रसादहरू ल्याएकोले दिएको दिए खाँदा खाँदा चाहिँ यो आज फेरि हामी यता तलतिर जाँदैछौँ। यो प्रसाद निस्रा भनौँ होइन, यो लगेर प्रसाद बोक्दै आइपुग्यो है। कहाँ छन् मान्छे, कोही छैन नि त। नाच लाज नाच। माथिको तिमी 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 तिन आमा छोरीको, बिचको रम्मीको, अनि यो लास्ट टाइम दिदीको। खासमा यो माघी पर्व यो प्रसादहरू दिने अनि अरू के के हुन्छ, तीर्थहरू जाने।
यो एउटा किनभने अल्छीलाई जगाउने कुरा हो यो। जो अल्छी छ त्यसलाई जगाउने कुरा भए बिहानै उठेर नुहाउने, दान दक्षिणा गर्ने भने खै दान दक्षिणा त अब नुहाएर चाहिँ बिहे व्रतन गर्ने, अब धर्मकाल भनेर चाहिँ हो।
यता फर्किनु यता फर्किनु न।
अब त्यो चाहिँ अब प्रचलित कुरा, अब छेटको छेट चाहिँ यो भएछ भन्ने कुरा हामीलाई भएको छैन, तर धर्मको किसिमले हामीले गरेकै छौँ।
एउटा रीत अनुसार चलेको।
बिहानै नुहाउने दान हामीलाई।
तिन पाने यता देखा न। सकल तिन पाने कि दुई पाने भएन?
यो दुई पाने।
ए कस्तो छ?
यहाँ के भन्दा एकदम बढिया छ। यहाँ त बढाइ यी तरुल खामेर आउन रोटी तरुल सामान के बनाइदिनु। अरे मस्त खानु। बिहान रेडियो सुनेर यो कन्दमूलले धेरै किसिम घटाने पनि रहेछ, धेरै किसिममा फाइदा
किन नहुने भने यो त जडीबुटी जस्तो हो नि, यो त जङ्गलमा उम्रिने।
म झन् बोक्रा समेत खान्छु यसको। अरूले उसनेर उठाएर सुकाएर खाला नि, त्यो बेग्लै कुरा हो। म त वनबाट ल्याएर यसो भुक्राएँ भने
त्यस्तै खाने।
यति नै खाए बस, अँगारै सेतो हो। त्यो फाइदा पनि हुन्छ। अहिले बिहान रेडियो सुनेर गजा सजा बनाइदिनु लाग्छ। यो मनमा पिरालो। अरे
ल अब फेरि भेनाजी।
ठुली कसको आँगन कुरेर बसाउली यो मनमा पिरालो।
आइमै जस्तो लजाउला छ यार त्यो। तर भेनाजीको स्वर चाहिँ ठिक छ है, कलाकारभन्दा कम छैन भेनाको स्वर।
लाउ लाउ माया आफ्नै गाउँघरको नलाउ टाढाको। लाउ लाउ माया आफ्नै गाउँघरको नलाउ टाढाको।